मैले टिकटक बनाउँदैछु।
So back to my YouTube channel. आजको च्यानलमा चाहिँ अलग किसिम अलग्गै टाइपको अलग किसिम अलग्गै टाइपको पछि पुरा जस्ट भाइ त हुन्छ। आज मल फाल्ने आज चाहिँ हामीले होइन मल फालिदिन लागेको छ होइन। हजुरको सामान चाहिँ मल फाल्न लात लगाइरहेको छ। जेठामा त साथमा हुनुहुन्छ, के कुरा भन्नुहुन्छ। तलबाट सुरु आहा जाँदै हुनुहुन्छ भाउजूहरू सबै। यता छु त्यो तलको पाटादेखि त्यो पाटा त्यो पाटा त्यो पाटा त्यो पाटा यो पाटा र लास्टमा यो पाटा गरेर सक्न पर्ने हुन्छ। हिन्दी बोलिदिने र। सो गाइस, आजको भिडियो चाहिँ यस्तो कन्टेन्ट बफाल हुनेछ। के भन्न लागेको, अलग्गै टाइप अलग्गै किसिमको हो जाएगा, क्योंकि आज की डे में मैं मल फाल रहा हूँ। देखो
त्यो आउँछ कति आउँछ?
त्यो दाले हुन् त लाटो ल आएस उहीँदेखि जाऊँ।
तिनजना भन्दा तिनजना दुईजना जानुपर्छ भन्ने विकास संस्थाको बैठक गऱ्यो पुलो कात्तिका तिनजना यहाँ तिनजना अरे भाइले फेरि
पछाडि होला मेरो होइन कति जाऊँ न। होइन होइन हुन्छ, खानासाना पनि पार्ने छ। यत्रो कसरी यहाँ खाना पकाउनु पर्ने हुन्छ, सब गर्नुपर्ने हुन्छ होइन। पिँडालु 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 टामा। म फेरि अहिले मेरो काम भएर म अन्त जानुपर्ने कुरो हुन्छ। अब गोरु पनि यता छ, गोरु चराउँदैन हिँड्ने त्यस्तै भयो। आज चाहिँ अघि म जोसमा बसेको ठाउँ यही हो कि। भाते
भिडियो बनाइन आइजाऊ। भिडियो बनाइदिनु आइजा।
हजुर हेर चुवाखाली केटीहरू, हेर हेर यता हेर।
काम गरे सबै देखाने हो। भइगयो मलाई भयो। ल न अब म जान्छु। ल न अब म जान्छु। को भाउजू? ल गराइदिने।
सबको देखाइदिने कि यहाँ बाबुको मात्रै?
सबको देखाइदिने कि। हेलो गाइस भन्नु।
हेलो, मैले टिकटक बनाउँदैछु, टिकटक बनाउँदैछु। घरको जेठी बुहारी रमेशको बुढी। रमेशले कहिले हाल्दैनन् के अरे। ल यिनी सबै
यस्तो यस्तो रमाइलो हुन्छ।
ल ए इन्डियन आर्मीको छोरा, ए छोरा।
कौन है ये लोग? कहाँ से आते हैं ये?
आमा आमा। टिकटक बनायो कि ए भिडियो बनायो? अनि मेरो कसले देखाइदिन्छ त?
अनि तपाईँको मैले देखाइदिन्छु कि युट्युबमा हाल्न लाग्यो।
त्यही त, आवाज त आउन्न, त्यही पनि आउँछ र बाबु।
आउँछ नि त।
ए बामा ल न।
आन्न के
जेठी बाबुजी हेर त। ल माइलाको बुढीले ढेकुल्दियो। त्यो सौतारको अरूको बन्दिन भने त्यो अब के गर्ने ल मेरो डोको भरियो। लौ।
ल चलो बोक्नु।
हान्दैन नि दादालाई त। नगर के।
गइहाल्ने कि सर सर आउनु पर्ने हो।
रोकिनु कि।
लु अब काम गर्नुहुन्छ।
विकासले पनि।
तिराम पर्ने अरे कि तिराम सहिलो हुन्छ भने होला, उकालो चढ्दै थाहा हुन्छ। यति छ। ल गाइस राम्रोसँग बोक्नु होला, म माथि जान्छु। सो अलग गाइस म चाहिँ नुहाइदिएको छ क्या, अब थोरै छ मल फाल्न पनि, त्यो चाहिँ फाल्नुहुन्छ। म चाहिँ माथि बैठक छ स्कुलमा, त्यही जाँदैछु म पढाइ स्कुलमा, त्यही भएर म नुहाइधुवाइ गरेको, नुहाइधुवाइ गरिसकेँ। माथितिर जानुपर्ने हुन्छ, जाडो पनि भए खानसाना खान जानु पर्ला। अब त्यही बाटोतिर घर देखाउँला होइन, त्यतै बाटो साइड कता हुन्छ, अब त्यतिर गएर सर्ट होला भेटिदिउँला फेरि। चलो let's go. So guys हामी चाहिँ आइसक्यौँ दाइरामा भएर। हजुर सर, मैले 8 पढेँ। शौचालय छ उता, अफिस छ त्यहाँ, यहाँ शौचालय यहाँ माथिको 10सम्म छ। हामी पनि पढ्यो यार, अहिले चाहिँ नयाँ छ। ब्याग लाएर मात्र पनि त फेरि नत्र त फेरि कम ब्याक हुन्छ नि, फेरि टाइम लाग्छ कम ब्याक हुनलाई, कम ब्याक हुन्छ। यो यहाँ चाहिँ भर्खर हाने जस्तो लागिरह, नयाँ नयाँ चल्ती कला भइसकेको छ हाम्रो 1 नम्बर वडा श्री गणेश माध्यमिक विद्यालय होइन। यो चाहिँ एलकेजी युकेजी नर्सरी नि के के छ होइन, बनाएको छन्। त्यो विकास राम्रो भएको छ, सिसी क्यामेराहरू छ। अनि पछाडि कम्प्युटरहरूको पनि व्यवस्था राम्रो भइरहेको, जे होस् परिवर्तन पहिलाभन्दा राम्रो भए पढाइमा पनि सब चिज राम्रै छ भनौँ। अब त्यही नै हो, अब एकछिन बैठक बस्नुपर्ने हुन्छ, बैठक सैठकमा आछौँ हामी, बैठक बसेर चलिदिनु पर्ने हुन्छ। जुत्ता लगाउँदै मिटिङ सिटिङ बस्यो त्यस्तै हो। अब लास्ट बात हुन्छ हाम्रो श्री गणेश। हजुर बिहान पख देखिन्छ कि यहाँदेखि हिमाल चाहिँ खतरा। अब त्यही नै अब घरतिर चल्नु पऱ्यो, बाइक पनि पारी छ। सो गाइस म चाहिँ अब बैठक बसेर घरतिर आइसकेँ। बिहान मल फाल्यो भने चाहिँ साँझ जोत्न लाग्यौँ। बाबु जोत्दैन, अब मेरो पालि आउँछ, सट्ट लाएर जोत्नु पऱ्यो। अनि जेठी आमाले चाहिँ त्यो मल फालिरहनु भएको छ जेठी आमाहरूको। अनि मेरो चाहिँ मल सल फालेर अब टक्क लाएर जोतिनु पर्ने हुन्छ। बिहानभरि मल फाल्ने, दिउँसभरि जोत्ने, साँझ पऱ्यो नि गाह्रै छ। कहिले मकै सकै छरेर गहुँ धान सान रोपेर क्लियर होला र फेरि नयाँ ऊ आउँछ के, फेरि मकै काट्ने, नल झार्ने, फेरि धान काट्ने, बोक्ने झाँट्ने, थोक्क जिन्दगी गरी खानु त पऱ्यो, नत्र भने त सकिया हो। ल अब एकछिन पछाडि जोतिनु पऱ्यो।
जोत्न त जाने रहेछ जस्तो होइन।
अलिअलि
तैँले मलाई किन भिडियो बनाउनु पठाएस् कि यार अमितलाई नबोलाएर?
अमित आउँदा बित्तिकै गइहाल्छ।
किन ट्र्याक्टर आइगयो कि अब म पनि जानुपर्छ।
हामीले पनि ट्र्याक्टर हान्दिउँ होला माथि। बुवा ट्र्याक्टर हानेर माथि, ट्र्याक्टर हानेर माथि। हजुर चल उभा।
टेम्पो भन्नु नि त। तैँले तेरो साथमा हिँड्ने मलाई नि भलगर बनाइदिन्छस् होइन?
घुमा। चल चल हिँड।
कति?
समूहको ट्र्याक्टर हो त, यसमा आफू डिजेल हाल्न चलाउनु पाइयो। यस्तो ट्र्याक्टर हुँदा हुँदै समूहको ट्र्याक्टर हुँदा हुँदै डिजेल हाल्यो चलाउन लाग्दा
पैसा नि त दह्रो लाग्छ नि भाइ डिजेलमा नि।
500 रुपियाँ लाग्छ केही पनि होइन। त्यही नै हो तिमीलाई कुरा। यत्तिको बोक्ने रमझम गर्ने चाहिँ माया पारिन्छ होइन। यत्तिको रमझम गरेर बोक्ने उ गर्ने चाहिँ खतरा भन्छ लागि मेरो शरीर। सो गाइज म चाहिँ यतातिर आइसकेको छु। अब परतिर एकछिन घुमघाम गर्न जानु पर्यो। पसिनाले के चिलास भए, चिला भन्दा नि मछली टोक्या पाछा कस्तो कस्तो टाइपको भए। हात खुट्टा मुख धोइसकेँ मैले। फेस पनि कस्तो देखेको छ, राम्रो देखेको आएको नराम्रो देखेको छ कमेन्ट गर्नु होला होइन। म चाहिँ सर्ट उतातिर घुमघाम गर्न जान लागेको छु। भिडियो के कस्तो लाग्यो सुझाव दिनु होला होइन। राम्रै लाग्यो जस्तो लाग्छ मलाई पनि, फेरि एकचोटि सुझाव दिनु होला, बेसरी दिनु होला, बेसरी होइन। त्यही हो, बिहान उता उता यता उता उता गर्यो। अब जोत्यो आधा बारी जोतेर राखिसकेको छौँ। अब भोलि त्यसलाई के पुरा गर्न पर्ने हुन्छ के भन्छ खेत जानुपर्ने हुन्छ। त्यही भन्दै अब म बिदा लिन चाहन्छु। नेक्स्ट डे नेक्स्ट जोसको साथ आरामदायकको साथ प्याच बहुत मिलाउँला। अहिलेलाई यो कम्मल हजुरको माझबाट बिदा लिन चाहन्छ। हस्त, जय नेपाल।